केही दिन यता सामाजिक सञ्जालमा एउटा भिडियोले लाखौँ नेपाली फुटबल समर्थकहरूको ध्यान तानेको छ। सन्तोष श्रेष्ठको फेसबुक पेजबाट अपलोड भएको भिडियोमा देखिन्छिन् एक सानी बालिका। उमेर जम्मा 11 वर्ष, तर उनको खुट्टामा रहेको बल भने मानौ टाँसिएको जस्तै देखिन्छ। विपक्षी खेलाडीहरूलाई एकपछि अर्को गर्दै छलाउँदै उनी अगाडि बढ्छिन्। मैदानभरि उनको गति, आत्मविश्वास र खेल्ने शैलीले दर्शकहरूलाई अचम्मित बनाउँछ। धेरैले भिडियो हेरेपछि एउटै कुरा लेखिरहेका छन्, यो सानी नानी को हुन्? कसैले उनलाई लिटिल मेसी भनेका छन् भने कसैले नेपाली महिला फुटबलको भविष्य भनेका छन्। सामाजिक सञ्जालका कमेन्टहरूमा धेरैले एउटा आशा व्यक्त गरेका छन्, यदि यस्ती प्रतिभाले सही प्रशिक्षण र अवसर पाउने हो भने भविष्यमा नेपालले अन्तर्राष्ट्रिय स्तरको महिला फुटबल स्टार पाउन सक्छ। तर आखिर को हुन् यी सानी खेलाडी? किन उनको चर्चा अचानक देशभरि फैलियो? 11 वर्षको उमेरमै उनी कसरी आफूभन्दा धेरै ठुला खेलाडीहरूसँग प्रतिस्पर्धा गर्न सक्षम भइन्? किन धेरै फुटबल समर्थकहरूले उनलाई नेपाली महिला फुटबलको भविष्यका रूपमा हेर्न थालेका छन्? बुबा आमा विदेशमा रहेका बेला हजुरआमाको साथमा हुर्किँदै उनले आफ्नो फुटबल यात्रालाई कसरी अगाडि बढाइरहेकी छिन्? अनि नेपाली फुटबल स्वयं चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको बेला यस्ता नयाँ प्रतिभाहरूले भविष्यप्रति कस्तो आशा जगाइरहेका छन्? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ र चर्चा गर्नेछौँ नवलपुरको देवचुलीबाट उदाएकी एउटी सानी प्रतिभा सजनी तामाङको प्रेरणादायी यात्राबारे। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नवलपुर जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 17 बरटाँडीमा जन्मिएकी र हुर्किएकी हुन् सजनी तामाङ। हाल श्री बरचुली माध्यमिक विद्यालयमा अध्ययनरत सजनी सामान्य बालिका जस्तै विद्यालय जान्छिन्, साथीहरूसँग रमाउँछिन्, गृहकार्य गर्छिन्। तर उनको जीवनमा एउटा विशेष कुरा छ र त्यो हो फुटबलप्रतिको असाधारण प्रेम। सजनीको फुटबलसँगको सम्बन्ध कुनै ठुलो एकाडेमी वा महँगो प्रशिक्षण केन्द्रबाट सुरु भएको थिएन। उनी मात्र 7 वर्षकी हुँदा बलसँग खेल्न थालेकी थिइन्। त्यतिबेला सायद कसैले पनि कल्पना गरेका थिएनन् कि यही बालिका केही वर्षमै सामाजिक सञ्जालमा चर्चित बन्नेछिन्। तर उनको लगाव फरक थियो। अरू बालबालिकाले खेललाई मनोरञ्जनका रूपमा हेर्दा सजनीले फुटबललाई आफ्नो सपना बनाएकी थिइन्। उनी विश्व फुटबलका महान खेलाडी लियोनल मेसीकी ठुलो प्रशंसक हुन्। मेसीका खेलहरू हेर्दै, उनका ड्रिब्लिङहरू हेर्दै, उनका चालहरू सिक्ने प्रयास गर्दै उनले आफ्नो खेललाई बिस्तारै निखार्न थालिन्। सम्भवतः यही कारणले धेरै स्थानीय समर्थकहरूले उनलाई लिटिल मेसी भन्न थाले। उनको खेल शैलीमा देखिने बल नियन्त्रण, सानो स्थानमा पनि खेलाडीलाई छल्ने क्षमता र आत्मविश्वासले मानिसहरूलाई मेसीको सम्झना दिलाएको हो। सजनीको जीवनको अर्को महत्त्वपूर्ण पक्ष हो उनको परिवार। उनका बुबा आमा रोजगारीका लागि विदेशमा छन्। नेपालको हजारौं परिवार जस्तै उनीहरूको परिवार पनि राम्रो भविष्यको खोजीमा वैदेशिक रोजगारीसँग जोडिएको छ। तर बुबा आमा टाढा भए पनि सजनी एक्लै छैनन्। उनको यात्राको सबैभन्दा बलियो आधार बनेकी छिन् उनकी हजुरआमा। हजुरआमाले उनलाई माया, साथ र हौसला मात्र दिनुभएको छैन, उहाँले आफ्नो नातिनीको सपना जोगाइराख्न पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। प्रशिक्षणमा जानुपर्ने बेला, खेलमा सहभागी हुनुपर्ने बेला, हौसला आवश्यक पर्ने बेला हजुरआमा सधैँ उनको साथमा उभिनु भएको छ। सजनी चर्चामा आएपछि हजुरआमाले दिनुभएको एउटा छोटो प्रतिक्रिया निकै अर्थपूर्ण थियो। उहाँले भन्नुभएको थियो, सबैले राम्रो भनेका छन्, सबैले हौसला दिनुभएको छ, यसरी नै माया र साथ दिनुहोला। यो वाक्य केवल खुसीको अभिव्यक्ति मात्र होइन, एउटा परिवारले आफ्नो बालिकाको सपना पुरा गर्न गरेको मौन सङ्घर्षको झल्को पनि हो। समय बित्दै गयो, अभ्यास निरन्तर चलिरह्यो, सजनीको खेल पनि परिपक्व बन्दै गयो। उमेर बढ्दै जाँदा उनी स्थानीय स्तरका प्रतियोगिताहरूमा देखिन थालिन्। तर वास्तविक रूपमा उनको नाम चर्चामा ल्याउने घटना सन् 2026को जुन महिनामा सम्पन्न नवलपुर जिल्ला स्तरीय अन्डर 16 महिला फुटबल प्रतियोगिता बन्यो। धेरैलाई आश्चर्य लाग्ने कुरा के थियो भने सजनीको उमेर जम्मा 11 वर्ष थियो, तर उनी अन्डर 16 स्तरको प्रतियोगितामा खेलिरहेकी थिइन्। अर्थात् उनीभन्दा 4-5 वर्ष जेठा खेलाडीहरूसँग प्रतिस्पर्धा गरिरहेकी थिइन्। सामान्यतया यस्तो उमेर अन्तरले खेलमा ठूलो प्रभाव पार्न सक्छ। शारीरिक क्षमता, अनुभव र खेल बुझाइमा फरक पनि देखिन सक्छ। तर सजनीले मैदानमा देखाएको प्रदर्शनले उमेरको सीमालाई पनि चुनौती दियो। प्रतियोगिताभरि उनले असाधारण खेल प्रस्तुत गरिन्। विङ्गर तथा फरवार्डको भूमिकामा खेल्ने सजनीले आफ्नो गति, ड्रिब्लिङ र खेल चेतनाको उत्कृष्ट नमुना देखाइन्। विपक्षी रक्षकहरूलाई छलेर अगाडि बढ्ने उनको शैली दर्शकहरूको आकर्षणको केन्द्र बन्यो। तर सबैभन्दा बढी चर्चा भयो फाइनल खेलको। फाइनलमा उनले गरेको गोल आज पनि धेरै फुटबल समर्थकहरूले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। त्यो केवल एउटा गोल मात्र थिएन, त्यो गोलले देवचुली नगरपालिकालाई प्रतियोगिताको च्याम्पियन बनायो। निर्णायक क्षणमा आएको त्यो प्रदर्शनले सजनीलाई प्रतियोगिताको नायक बनायो। तर उनको सफलता केवल एउटै गोलमा सीमित रहेन। प्रतियोगिताभरि देखाएको निरन्तर उत्कृष्ट प्रदर्शनका कारण उनलाई प्लेयर अफ the tournament अर्थात् प्रतियोगिताकी सर्वोत्कृष्ट खेलाडी घोषित गरियो। यो उपलब्धि विशेष थियो, किनभने उनी प्रतियोगिताकी सबैभन्दा चर्चित र सबैभन्दा कान्छी खेलाडीमध्ये एक थिइन्। यही प्रदर्शनपछि सामाजिक सञ्जालमा उनको चर्चा तीव्र रूपमा फैलियो। फेसबुक, टिकटक र अन्य प्लेटफर्महरूमा उनको भिडियोहरू भाइरल हुन थाले। मानिसहरूले उनको ड्रिब्लिङ, आत्मविश्वास र खेल कौशलको प्रशंसा गर्न थाले। धेरैले लेखे, यस्तो प्रतिभालाई बचाउनुपर्छ। कसैले भने, नेपालको महिला फुटबलको भविष्य यिनै हुन्। कसैले त भविष्यमा राष्ट्रिय टोलीको प्रमुख खेलाडी बन्न सक्ने दाबी समेत गरे। उनको लोकप्रियता बढ्दै जाँदा विभिन्न खेलकुद संस्था र ब्रान्डहरूको ध्यान पनि उनीतर्फ आकर्षित भएका छन् र सानो सानो मात्रामा सहयोग पनि गरिरहेका छन्। एबिसी स्पोर्ट्स जोनले उनको प्रतिभाको सम्मान गर्दै विशेष कार्यक्रम आयोजना गर्यो। उक्त कार्यक्रममा उनलाई विभिन्न खेल सामग्री उपहार प्रदान गरियो। यो केवल सामग्री वितरणको कार्यक्रम मात्र थिएन, यो एउटा सन्देश थियो, प्रतिभालाई देख्नुपर्छ, चिन्नुपर्छ र प्रोत्साहन गर्नुपर्छ भन्ने। यस्ता घटनाहरूले एउटा महत्त्वपूर्ण प्रश्न उठाउँछन्। नेपालमा सजनी जस्ता कति प्रतिभाहरू छन् जसले अवसरको अभावमा आफ्नो सपना पूरा गर्न सकिरहेका छैनन्? कतिपय प्रतिभाहरू स्थानीय मैदानमै सीमित हुन्छन्, कतिपय आर्थिक अभावका कारण हराउँछन्, कतिपय उचित प्रशिक्षण नपाएर आफ्नो सम्भावना प्रदर्शन गर्न सक्दैनन्। यही कारणले सजनीको कथा केवल एक व्यक्तिको कथा मात्र होइन, यो नेपाली खेलकुद प्रणालीको सम्भावना र चुनौती दुवैको प्रतिबिम्ब हो। जब हामी नेपाली फुटबलको वर्तमान अवस्थातर्फ हेर्छौँ, त्यहाँ आशा र चिन्ता दुवै देखिन्छन्। एकातिर महिला फुटबलले अन्तर्राष्ट्रिय स्तरमा राम्रो प्रगति गरिरहेका छन्। प्रीति राई जस्ता खेलाडीहरूले नयाँ पुस्तालाई प्रेरणा दिइरहेका छन्। अर्कोतर्फ प्रशासनिक विवाद, संरचनागत कमजोरी र विकासका विभिन्न चुनौतीहरू अझै कायम छन्। हालै केही समय अगाडि एन्फामाथि फिफाले निलम्बन समेत लगाएको थियो। त्यो घटनाले नेपाली फुटबलको व्यवस्थापन र भविष्यबारे गम्भीर प्रश्नहरू उठाएका छन्। यदि प्रशासनिक संरचना बलियो भएन भने मैदानमा जन्मिएका प्रतिभाहरूले आफ्नो पूर्ण सम्भावना हासिल गर्न कठिन हुन्छ। यही सन्दर्भमा सजनी जस्ता खेलाडीहरूको महत्त्व अझ बढ्छ, किनकि फुटबलको वास्तविक शक्ति कार्यालयमा होइन, मैदानमा जन्मिन्छ। वास्तविक भविष्य कुनै कागजी योजनामा होइन, यिनै बालबालिकाको सपनामा निर्माण हुन्छ। यदि आज सजनी जस्ता खेलाडीलाई गुणस्तरीय प्रशिक्षण, वैज्ञानिक अभ्यास, पोषण, प्रतियोगिताको अवसर र दीर्घकालीन मार्गदर्शन उपलब्ध गराउन सकियो भने नेपाली फुटबलले भोलि नयाँ उचाइ हासिल गर्न सक्नेछ। धेरै फुटबल समर्थकहरूले सजनीलाई भविष्यकी प्रीति राई बन्न सक्ने सम्भावना भएको खेलाडीका रूपमा हेर्न थालेका छन्। यद्यपि यस्तो तुलना समयभन्दा अगाडि हुन सक्छ, तर यसले एउटा कुरा स्पष्ट देखाउँछ, मानिसहरूले उनको प्रतिभामा विश्वास गर्न थालेका छन् र खेलाडीको लागि त्यो विश्वास पनि ठूलो ऊर्जा हो। तर सजनीको यात्रा अझै सुरुवाती चरणमा नै छ। उनी अझै बालिका हुन्। सिक्ने, बढ्ने र परिपक्व बन्ने लामो यात्रा बाँकी नै छ। यही कारणले अहिले आवश्यक कुरा अत्याधिक दबाव होइन, सही वातावरण हो। आवश्यक कुरा भाइरल प्रसिद्धि मात्र होइन, व्यवस्थित विकास हो। र सबैभन्दा आवश्यक कुरा अनावश्यक अपेक्षा होइन, निरन्तर सहयोग हो। आज उनी स्थानीय मैदानमा दौडिरहेकी छिन्।
आज उनी विद्यालय र फुटबललाई सँगसँगै अगाडि बढाइरहेकी छिन्। आज उनी हजुरआमाको प्रेरणामा आफ्नो सपना पछ्याइरहेकी छिन्। तर भोलि यही बालिका राष्ट्रिय टोलीको जर्सी लगाएर मैदानमा उत्रिन सक्छिन्। भोलि उनले दक्षिण एसिया, एसिया वा अझ ठुलो अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्न सक्छिन्। सम्भावनाको ढोका खुल्ला छ र सायद यही कारणले उनको कथा धेरै मानिसहरूलाई प्रेरणादायी लागिरहेको छ। किनभने यो केवल फुटबलको कथा मात्र होइन, यो एउटा सपनाको कथा हो, यो सङ्घर्षको कथा हो, यो परिवारको त्यागको कथा हो, यो अवसर पाउँदा प्रतिभा कसरी चम्कन सक्छ भन्ने कथा हो। अन्त्यमा सजनी तामाङको यात्रा हेर्दा एउटा प्रश्न हामी सामु उभिन्छ, के नेपालले आफ्ना यस्ता प्रतिभाहरूलाई सही समयमा पहिचान गर्न सकिरहेको छ? के हामीसँग यस्ता खेलाडीहरूलाई विश्वस्तरीय खेलाडी बनाउने संरचना छ? के एन्फा, क्लबहरू, एकाडेमीहरू, स्थानीय सरकार र खेल समुदाय मिलेर यस्ता बाल प्रतिभाहरूको भविष्य सुरक्षित गर्न सक्षम छन्? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के आज सामाजिक सञ्जालमा भाइरल भएकी यी सानी नानी भोलि नेपाली फुटबलको वास्तविक स्टार बन्न सक्ने छिन्? तपाईँको विचार के छ? के सजनी तामाङ भविष्यमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी महत्त्वपूर्ण खेलाडी बन्न सक्छिन्? उनलाई अहिले कस्तो सहयोग र प्रशिक्षण आवश्यक छ? र नेपाली फुटबलको भविष्य उज्यालो बनाउन हामीले के गर्न सक्छौँ? कृपया आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।